अनि के छ, सबजना सन्चै आरामै हुनुहुन्छ? अहिले चाहिँ बिहानको 3 बजे छ, हामी चाहिँ बारीमा छौँ। यता आगो बलिरहेको छ हाम्रो, उता भाउजू हुनुहुन्छ, यता मम्मी, दाइ तल बारी चार्दै हुनुहुन्छ। अहिले चाहिँ दाइहरूकोमा पानी परिरहेछ, अहिले एकछिनपछि चाहिँ हाम्रोमा पानी पर्छ र म पानी लाउन जान्छु कुलामा। अँध्यारो छ चारैतिर। भ्याइसक्यो दाइ? थुनौँ अब? जाउँ। दाइहरूको पनि भएर भ्याइसकेछ, अब हाम्रोमा लाउने पानी। ल, अब चाहिँ म हाम्रो बारीमा पानी हाल्नलाई कुलो थुन्दैछु, दाइको भइसक्यो। ल, कुलामा चाहिँ पानी लगाइसक्यो मैले थुनेर। अब यता मिलाउनु छ। पानी चाहिँ सानो सानो छ। अब कति बेरसम्म त हुन्छ हाम्रो बारीमा। पानी लगाएर आइरहेको छु। टाउकोमा चाहिँ हेलमेट बाँधेको छु मैले। यही हो बारी चाहिँ हाम्रो। अब रातमा यताउता केही देखिन्न, पानी चाहिँ आइरह। ल, हाम्रोमा चाहिँ यहाँ मुसाभरि भाग्न लागिसकेका छन्। ल, मुसा भाग्छन् रातिनो। सब बारीभरि मुसाले खोलेर खत्तम बनाएको। यसरी मुसा भाग्छन् हो। अब यहाँ कति पो निक्लिने मुसा त। सब जहाँ कतै मुसाले खोलेर भ्याइसकेको छ। यहाँ पानी गएको गएछ भित्र, अब कहाँबाट निक्लिन्छ यो मुसा? अब चाहिँ हाम्रो बारी चाहिँ भ्याइयो। मैले जेठा बारीमा पानी लगाइरहेको छु मैले चाहिँ। जेठालाई पनि फोन गर्दैछु, जेठा आउने हुनुहुन्छ। अब चाहिँ 5 बजिसक्यो अहिले चाहिँ। अब म चाहिँ लाग्छु घरतिर। बारी चारेर घर आइसक्यौँ। अब म चाहिँ हात खुट्टा धोएर एकछिन सुत्छु। अनि उज्यालो भएपछि भेटौँला है त। आरामै हुनुहुन्छ। म चाहिँ अहिले बारीमा आइसकेको छु फेरि पनि। राति चाहिँ चारेर भ्याएर फेरि उपल्लो बारी चार्नु बाँकी थियो। अहिले चाहिँ बारीमा पानी परिरहेको छ। यहाँ चाहिँ बारीमा पानी परिरहेको छ, म चाहिँ चार्दैछु। यतासम्म चाहिँ भ्याइसक्यो माथिल्लो। यता आँटो छैन, त्यो आँटो चाहिँ नयाँ लाउनु पर्ने भयो, फेरि आँटो लाउँदैछु। ल, फाइनल्ली बारी पनि चारेर भ्याइयो हो। माथिल्लो बारी पनि चारेर भ्याइयो, राति चाहिँ तल्लो बारी चारेर भ्याइसकेको थियो। अब चाहिँ म घर जान्छु। अहिले चाहिँ पानी यता अङ्कलले फर्काउनु भएको छ। म चाहिँ घर पनि आइसकेँ। भोक लाग्यो र खानासाना खाएर अब यहाँ चाहिँ सोमको बोक काट्ने कुरा भइरहेछ। म चाहिँ त्यहीँ बोक काट्ने ठाउँमा जाँदैछु। राति चाहिँ यो बुट लाएर बाहिर चारेको थिएँ, यसले गर्दा चाहिँ चिसोले भेट्दैन भनेर खुट्टा पनि पखाला ठिक्क पारेको छु। अब हामी चाहिँ जान्छौँ बोक काट्नेमा। हामी चाहिँ अहिले टमाटर काटिसक्नु भएको मासु लिनु भनेर चिटिक्क पारेर। ल है त। ल, अहिले चाहिँ म बोक काट्ने ठाउँमा आइसकेको छु। आएर पनि यहाँ बोको पोल्न लगाइसक्यौँ हामीले। दाइ हुनुहुन्छ, यो मामा हाम्रो, मेरो भाइ यहीँ छ, नजिकै छ। यहाँ यता जेठबाले चाहिँ यहाँ मन्टो बनाइरहनु भएको छ। हामी चाहिँ अहिले बोको पोल्ने पोलेर हामी चाहिँ लगाइरहेको छ। ठगै युवराज फेरि। ल हाम्रो अब बोको कटिङ भइरहेछ। 32। ल दाइले 32 किलो अनुमान गरिसक्नु भयो। अब हामीले जोखे थाहा हुन्छ अहिले कति किलो छ भन्ने। 30.5 विशालको। ल ल जेठुवाले ठिलिक्क टल्किन गर्नु होला जेठुवा। के यहीँ छ अरे स्याइ। ल मासु चाहिँ काटेर भइसक्यो। अब बिलाउने काम सुरु भइरहेछ हाम्रो।
कस्तो मैले पनि खासै हेरेको छैन।
लुम्बिनी लास्ट लास्ट त पुगेको नि।
ल हाम्रो माइजूले चाहिँ चियाको व्यवस्था गर्नुभएको, दुध हालेर चिया।
आज जित्यो भने
यहाँ ल्याउनुहोस्, यहाँ
खान्न भने मैले खप्राएर खाएँ।
खान्न होइन, ल्याइदिन्छु बा।
ल मासु नि काटेर पारेर प्याकिङ गरेर भइसक्यो। अब चाहिँ सबैले बाँडेर हामी चाहिँ लाग्छौँ घरतिर। चाहिँ यता हाम्रो मासु पाकिरहेको अवस्था छ। अब राति बाहिर चढेर धोप पनि भएको छ। अब खानासाना खाएर म चाहिँ सुत्छु। यो भिडियो चाहिँ म यहीँ बन्द गर्छु। सबैलाई bye bye, thank you for watching.